नमस्ते सबैजनालाई। भोलि असोज 2 गते जेनजीको आन्दोलन पछि मार्केट धेरै दिनपछि भोलि मार्केट खुल्दैछ है। जेनजीको आन्दोलनमा केही कुरा पोजिटिभ छ र केही कुरा नेगेटिभहरू पनि छ। आन्दोलनमा धेरैले विद्यार्थीहरूले बलिदान दिनु पर्यो, त्यो देशको लागि धेरै नै दुःखको कुरा छ। र 24 घन्टामा सरकारले राजीनामा दियो, हाम्रो केपी ओली सरकार राजीनामा दियो र नेताहरूको घर जलाइयो र हाम्रो राजनीति चेन्ज भएको छ। यो चाहिँ पोजिटिभ कुरा पनि छ है। र अब हामी त बजारको मार्केट मान्छे, हामी त सेयर मार्केटको मान्छे, अब चाहिँ हामी आफ्नै कामतिर लागौँ। अब भोलि मार्केट खुल्दैछ, अब के होला मार्केटमा? सरकार यो एरियामा मार्केट बढ्दै गर्दा है, मार्केट यो एरियामा 2200देखि मार्केट बढ्दै गर्दाखेरि 1800 2200 गरिरहेको थियो, 2200देखि मार्केट माथि बढेर माथि जाँदै गर्दाखेरि 3000 आसपास जाँदै गर्दाखेरि यो एरियामा एमालेको सरकार थियो, बजारकोले रुचाएको भनौँ, अरू कुरा राजनीतिक कुराकानी जेसुकै होस्, तर बजारले चाहिँ पोजिटिभ लिइरहेको थियो। विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि केही चेन्जेस भइसकेपछि गभर्नरले पनि केही पोजिटिभ कुराहरू बोलेको भएर, केही चेन्जेस गरेको भएर मार्केट चाहिँ यो र्याली आएको है। यो एरियामा हामीले 2000देखि 3000सम्मको र्याली देख्न पायौँ। यो चाहिँ एमाले सरकारमा हुँदा विष्णु पौडेल अर्थमन्त्री हुँदै गर्दा केही काम नगरे पनि, विष्णु पौडेलले सेयर मार्केटको लागि खासै धेरै काम नगरे पनि बजारको विरोधी होइनन्, बजारमा नेगेटिभ बोलिदिँदैनन् भनेर गभर्नर पनि नयाँ गभर्नर आउनुभयो, उहाँले पनि गभर्नर उहाँ हुँदा नै मार्केटले 3000 गइसकेको थियो। त्यो उहाँ पोलिसीहरू चेन्जेस गर्नुभएको थियो, त्यसले गर्दाखेरि मार्केट बढ्या हो, ब्याज स्याज घटिरहेको थियो, सबै कुरा सेटअप राम्रो थियो, त्यही भएर मार्केट 3000सम्म गयो। त्यसपछि करेक्सन भयो, यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछि यो एरियामा एकुमुलेसन भयो, त्यसपछि फेरि बढ्यो। यो एरियामा दुर्गा प्रसाईले आन्दोलन गर्न थाल्यो, दुर्गा प्रसाईको आन्दोलनले यो एरियामा राम्रै करेक्सन भयो, त्यसपछि साइडवेज भयो, यो एरियामा एकुमुलेसन भयो, म्यानुपुलेसन भयो, त्यसपछि मार्केट राम्रै बढ्यो है। त्यसपछि यो एरियामा मार्केटमा डिस्ट्रिब्युसन भयो, मार्केटले यो इन्टर्नल इन्ड्युसमेन्ट लियो, माथिको लिक्विडिटी लियो, त्यसपछि मार्केट करेक्सनमा जान्छ भन्ने कुरा हामीले लिक्विडिटीको आधारमा यो एरियामा थाहा पायौँ। स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्ने, पहिलाको सप्लाई जोनभन्दा माथि जानु तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न नसक्नु भनेको लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो भन्ने कुरा थाहा पायौँ, हामी एक्जिट गऱ्यौँ। अब हामीलाई यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गऱ्यौँ, तर हाम्रो माथि जानुपर्ने गइदिएन। मार्केटले के थाहा पाइसकेको थियो त यो एरियामा जेनजीहरूको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाइसकेको थियो, त्यही भएर हाम्रो मार्केट स्ट्रक्चर सिफ्टले यो एरियामा काम गरेन। कुनै पनि राजनीतिक चेन्जेस हुन सक्ने प्रोबेबिलिटी हुन्छ अथवा आन्दोलन हुन्छ, ब्याड न्युजहरू आउँछ भने टेक्निकल एनालाइसिसले काम गर्दैन है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरे हो, तर यो एरियामा आन्दोलन हुँदैछ भन्ने कुरा हामीले थाहा पाएको थिएनौँ, तर मार्केटले थाहा पाइसकेको थियो। मार्केट स्ट्रक्चर सिफ्ट के भयो, इनभ्यालिड भयो। अब दुर्गा प्रसाईको आन्दोलन हुँदाखेरि त यति घट्यो मार्केट, कति पर्सेन्ट घट्यो? यो भनेको नर्मल सामान्य आन्दोलन थियो है, यसमा त्यस्तो धेरै केही पनि क्षति भएको थिएन, अलिअलि मान्छे मरेको थियो, 11%को करेक्सन भएको थियो। यो एरियामा मार्केट अलरेडी करेक्सन भइसकेको छ, कति पर्सेन्टको करेक्सन भइसकेको छ? लगभग लगभग 12-13% को करेक्सन भइसकेको छ है। यो आन्दोलन हुनुभन्दा अगाडिको दिनको हो, यो एरियामा आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाइसकेको थियो। यो एरियामा पेनिक सेल आएको थियो, 36 पोइन्टले मार्केट घटेको थियो। अब भोल्युम पनि हेर्नुहुन्छ भने भोल्युम पनि लगाएर हेरौँ, 36 पोइन्टले मार्केट घट्दै गर्दाखेरि भोल्युम के छ त हाम्रो? भोल्युम 5 अर्ब प्लसको भोल्युम आएको थियो, 36 अङ्कले मार्केट घट्दै गर्दा। अब यो एरियामा टेक्निकल एनालाइसिस काम गर्दैन। अब हामीले यत्रो टेक्निकल एनालाइसिस पढ्यौँ, अब कामै गर्दैन भन्नुहुन्छ, के फाइदा भयो भन्नु होला है। अब के हुन्छ भन्दा कहिलेकाहीँ ब्याड न्युज आइदिन्छ, अब भूकम्पको होला अथवा भूकम्प आइदियो, इन्टरनेसनल केही भइदियो, लडाइँ भयो, युद्धहरू भयो, नेपालको अर्थतन्त्र क्र्यास भयो, कोभिड आयो, त्यसपछि भूकम्प आयो, माओवादीको आन्दोलन भयो, त्यस्तो त्यस्तो कन्डिसनमा टेक्निकल एनालाइसिस काम गर्दैन। हामीले के गर्ने त मार्केटलाई बाटो नदेखाउने, यो एरियाबाटै मार्केट फर्केला भनेर हामीले प्रेडिक्सन नगर्ने। ट्रेडवाला स्टक छ भने चाहिँ स्टप लस गर्नुपर्ने छ, आफ्नो स्टप लस हिट भयो भने चाहिँ स्टप लस गरिदिने। फन्डामेन्टल राम्रो स्टक डिमान्ड जोनमा बाई गर्नुभएको छ भने त्यसलाई लो कन्फर्म गर्छ मार्केटले है। मार्केट घट्दै गर्दा अथवा लो कन्फर्म गरिसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट लिएला अथवा चेन्ज अफ क्यारेक्टर गरेर तल नै जाला, लो कन्फर्म गर्छ, अरू इन्डुसमेन्ट लिएला। त्यसपछि हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। ट्रेडको लागि एउटा यही ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि 7-8 अर्ब प्लसको भोल्युम आइसकेपछि हामीले ट्रेडको लागि इन्ट्री गर्न मिल्छ। अहिले ट्रेडको लागि इन्ट्री गर्न मिल्दैन। अहिलेको कन्डिसनमा मार्केट के होला कसैले पनि भन्न मिल्दैन है। तर सर्ट टर्ममा मार्केटमा केही करेक्सनको चान्सेस छ। मिनिमम पनि हाम्रो यो 2582, 2582को एउटा लो छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस छ। हाम्रो एउटा यो अर्डर ब्लक थियो 2660, यो अर्डर ब्लकबाट फर्किन सक्ने चान्सेस अहिलेलाई चाहिँ एकदम कम छ। अहिले मार्केट 2580 82सम्म आउन सक्ने चान्सेस छ। त्यसलाई त्यो एरियामा आएर मार्केट स्ट्रक्चर सिफ्ट गर्छ अथवा ट्रेन्ड लाइन ब्रेक गर्छ भने हामी ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। र यो 2582 80बाट मार्केट फर्किन खोज्दैन भने त्योभन्दा तल जान्छ भने हामीले यो एरियाबाट स्ट्रक्चर मार्किङ गर्दाखेरि चेन्ज अफ क्यारेक्टर हुन्छ। अप ट्रेन्डमा गएको मार्केट डाउन ट्रेन्डमा गयो भन्ने हुन्छ। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि नयाँ लोको लागि हामीलाई इन्डुसमेन्ट चाहिन्छ। इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा यो एरियामा बाई गरौँला। अथवा यो एरियाबाट पनि मार्केट फर्किएन भने हामीसँग के छ त? इम्ब्यालेन्स छ है। मार्केटले इम्ब्यालेन्सहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ है। यो एरियामा हेरौँ, यो एरियादेखि यो एरियासम्म हामीसँग के छ त? ग्याप छ, इम्ब्यालेन्स छ। स्मार्ट मनीहरूको लाखौँ किता पेन्डिङ छ। जस्तै 5 लाख किता बाई गर्न खोजिरहेको थिए भने तिनीहरूको 3 लाख किता मात्रै बाई भएको छ, 2 लाख किता पेन्डिङ छ। यो एरियासम्म मार्केट आएर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। यो केही टाइमको लागि 6 महिनाको लागि चुनाव गराउनको लागि मात्रै आएको सरकार हो। सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ र अर्थमन्त्री पनि राम्रो मान्छे हुनुभएको छ, उहाँ पनि विज्ञ मान्छे हो। ऊर्जा मन्त्री पनि राम्रो मान्छे हुनुभएको छ र अर्को गृहमन्त्री अहिलेको राम्रो मान्छे हुनुहुन्छ है, र प्रधानमन्त्री पनि राम्रो मान्छे हुनुहुन्छ। उहाँहरू के हो त? सर्ट टर्मको लागि 6 महिनाको लागि मात्रै हो। 6 महिनापछि चुनाव भइसकेपछि जनताले नै अब चुनाव गरेर कसलाई चुज गर्छन्, त्यसबाट प्रधानमन्त्री को हुन्छ, अर्थमन्त्री को हुन्छ, गृहमन्त्री को हुन्छ, त्यसपछि मार्केट एउटा डाइरेक्सनमा जाला। सर्ट टर्ममा हाम्रो नेपालको मार्केटमा के भएको थियो? जनआन्दोलन हुँदा पनि केही करेक्सन भयो मार्केटमा, आन्दोलन भएको थियो, जनआन्दोलन भएको थियो, त्यो आन्दोलनमा पनि मार्केटमा केही करेक्सन भयो, केही टाइम लगायो, त्यसपछि मार्केट बाउन्स भएको थियो, राम्रै बाउन्स ब्याक भएको थियो है। त्यसपछि भूकम्प आयो, भूकम्प आउँदा पनि मार्केटमा केही टाइम केही करेक्सन भयो, त्यसपछि के भयो? एकुमुलेसन भयो, त्यसपछि बाउन्स ब्याक भयो। र कोभिडमा के भयो? कोभिडमा पनि मार्केट कोभिडमा केही टाइम बन्द गरियो, कोभिडपछि मार्केट खुल्यो, त्यसपछि मार्केट खुल्दाखेरि केही टाइम नेगेटिभ करेक्सन भयो, नेगेटिभ सर्किट हान्यो, त्यसपछि केही टाइम एकुमुलेसन भयो अनि मार्केट अल टाइम हाई 3200सम्म पुग्यो। अहिलेको सिनारीमा पनि मार्केटमा, नेपालको मार्केटमा के भएको छ त भन्दाखेरि जहिले पनि ब्याड न्युजहरू आउँछ। त्यस्तो कन्डिसनमा अरू सेक्टरमा लगानी गर्न जाको लागि त्यस्तो सेटअप राम्रो देखिँदैन, किनभने ब्याजहरू घटिरहेछ, अरू सेक्टरमा केमा लगानी गर्ने भनेर सबैभन्दा बेस्ट चाहिँ मार्केट देखिन्छ है। सेयर मार्केटमा लगानी आउन सक्ने चान्सेस हुन्छ। Long term, mid term, long टर्मलाई त्यति धेरै टेन्सन लिनु पर्दैन। फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्नुभएको छ, डिमान्ड जोनमा बाई गर्नुभएको छ भने घट्दै गर्दा लो कन्फर्म गरिसकेपछि एभरेज गरिदिने। ट्रेडवाला स्टकलाई चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि अथवा मार्केट स्ट्रक्चर सिफ्ट अथवा इन्डुसमेन्ट लिइसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि हामी इन्ट्रीको लागि हेरौँला। स्मार्ट मनीले के गर्छ त्यो कुरालाई फलो गर्ने के। स्मार्ट मनीले बाई गर्यो, एकुमुलेसन गरिरहेछ भने हामीले त्यो कन्डिसनमा हामी सँगै एकुमुलेसन गर्ने, एड गर्ने। स्मार्ट मनी आफै निस्किरहेछ भने हामीले त्यो एरियामा के गर्ने त? निस्किँदा बेटर हुन्छ। अहिले के देखिन्छ त भन्दा हामीसँग यो एरियामा ग्याप छ, फेयर भ्यालु ग्याप छ र धेरै स्टकहरूमा स्मार्ट मनी आफै फसिरहेछ। जस्तै एउटा इक्जाम्पलको लागि एनआरआइसीहरूमा स्मार्ट मनी आफै फसिरहेछ र स्मार्ट मनीले मार्केट घट्दै गर्दाखेरि बेच्न पाउँदैन, किनभने लिक्विडिटीको प्रब्लम हुन्छ। तिनीहरूले बेच्नको लागि पनि पम्प गरेर माथि नै राख्नुपर्ने हुन्छ र मार्केटमा स्मार्ट मनी निस्किनै छ, निस्किनै खोजिरहेछ भने पनि पुल ब्याकहरू आउँछ, यो ग्यापसम्म मार्केट जान्छ। ग्यापहरूमा गएको बेलामा निस्किन होस् हेरौँला। र अहिले सर्ट टर्मलाई केही करेक्सनको चान्सेस देखिरहेछ, किनभने अहिलेको अर्थतन्त्रसँग अहिलेको मार्केट प्राइस, स्टकको प्राइस जस्टिफाइड हुन्छ त। अहिलेको प्राइस र मार्केट प्राइस र स्टक प्राइस जस्टिफाई हुन्छ भने चाहिँ हामीले होल्ड गर्ने। धेरै स्टक चाहिँ बढिसकेको छ, 50% स्टक धेरै बढिसकेको छ, 50% स्टकहरू डिमान्ड जोनमा छ। डिमान्ड जोनमा भएको स्टकले त्यति धेरै टेन्सन लिनु पर्दैन र धेरै बढेको स्टकहरूबाट चाहिँ के गर्ने त? आफ्नो स्ट्राटेजी लगाइदिने, वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्ने र पोजिसनल ट्रेडको लागि लो कन्फर्म गरिसकेपछि पार्सियली बाई गर्ने। ट्रेडको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने बाई गर्ने। मार्केटमा केही टाइम लाग्न सक्छ है। मार्केट अब यो सरकार लाई विश्वास गरेर मार्केट बढ्न सक्ने चान्सेस भन्दा पनि चुनावपछि के हुन्छ त्यो सोचेर मात्रै स्मार्ट मनी इन्ट्री गर्न सक्ने चान्सेस हुन्छ। अहिलेको अब इकोनोमिक्स क्र्यास भएको छ, होटलहरूमा आगो लगाइएको छ, संसद भवनहरूमा आगो लगाइएको छ, अदालतहरूमा आगो लगाएको छ, होटलहरू सिजिएच, अर्को अर्को सिजिएचहरू होटलहरूमा आगो लगाएको छ है, त्योमा त्यसको क्षतिपूर्ति इन्सुरेन्स सेक्टरले दिनुपर्ने हुन्छ। इन्सुरेन्स सेक्टर र जुन ब्याङ्कबाट लोन लिएर गरिरहेको थियो त्यो ब्याङ्कमा केही नेगेटिभ सेन्टिमेन्ट आउन सक्ने चान्सेस हुन्छ। र हामी ट्रेडरहरूले के गर्ने त, मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ। अहिले बाईको लागि वेटै गर्ने, स्टप लस आफ्नो स्टकमा स्टप लस हिट हुन्छ भने निस्किदिने, फेरि सेटअप बन्यो भने इन्ट्री गर्दा बेटर हुन्छ। अब यो एरियामा के छ त भन्दा अहिले गुड न्युजहरू आइरहेछ भनिरहेछ, अर्थमन्त्री राम्रो आउनु भएको छ, ऊर्जा मन्त्री राम्रो आउनु भएको छ, प्रधानमन्त्री राम्रो आउनु भएको छ भनेर भनिराखेको छ। उहाँहरू 6 महिनाको लागि मात्रै हो कि मार्केटले फ्युचरमा के हुन्छ भनेर हेर्छ कि मार्केटले फ्युचरमा के होला, 6 महिनापछि कुन कसको सरकार आउला, चुनाव होला, को जाला, त्यो कुरा हेरेर मात्रै हामीले पोजिसनल ट्रेडको लागि बाई गर्न सक्छौँ। ट्रेडको लागि चाहिँ सेटअप बनिसकेपछि बाई गर्दा बेटर हुन्छ है त। अहिलेको लागि त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। इन्सुरेन्स सेक्टर छ भने इन्सुरेन्स सेक्टरमा केही पेनिक सेल आउन सक्ने चान्सेस भयो, अर्को ब्याङ्किङ सेक्टरमा पनि केही पेनिक सेल आउन सक्ने चान्सेस भयो र हाई क्याप सेक्टरहरूमै सेल आइदियो भने चाहिँ मार्केटमा चाहिँ हाम्रो यो के छ, अर्डर ब्लकहरूले काम नगर्न सक्छ। हाम्रो यो एउटा अर्डर ब्लक छ, यो एरियाबाट फर्किन सक्ने चान्सेस एकदम कम भयो। हाम्रो अर्डर ब्लक भनेको कति छ, 2660, यो एरियाबाट फर्किन सक्ने चान्स एकदम कम छ। र त्योभन्दा तल हाम्रो अर्डर ब्लक भनेको 2580 82, त्यो एरियाबाट फर्किन सक्ने चान्स हुनसक्छ। त्यो एरियामा फर्क्यो भने हामी इन्ट्री गरौँला। त्यो एरिया बिलो नै क्लोज भयो भने हामीसँग त्योभन्दा तल हामीसँग 2440सम्म आउन सक्ने चान्सेस भयो है। 2440लाई पनि ब्रेकडाउन गऱ्यो भने हामीसँग 2300 2200सम्म आउन सक्ने चान्सेस पनि हुन्छ, किनभने इम्ब्यालेन्स छ। र अहिले मार्केटमा केही करेक्सनकै चान्सेस देखिरहेछ। ट्रेडवाला स्टकहरूबाट चाहिँ स्टप लस गर्ने र पोजिसनल ट्रेडहरूलाई चाहिँ घट्दै गर्दा एभरेज गर्ने, डिमान्ड जोनमा बाई गर्नुभएको छ भने, टुप्पोमा बाई गर्नुभएको छ भने निस्किँदा बेटर हुन्छ। र केही टाइम चाहिँ मार्केटमा यो एरियामा एकुमुलेसन होला, लङ कन्सोलिडेसन होला, त्यसपछि चुनावपछि मार्केट एउटा डाइरेक्सनमा जाला। र यो एरियामा मार्केट बस्दै गर्दाखेरि सेक्टर र स्टकमा सेटअप देखियो भने ट्रेडको लागि इन्ट्री गरौँला। र नेप्से भन्दा पनि अब सेक्टर र स्टकमा सेटअप बन्यो भने ट्रेडको लागि हेर्न सक्छौँ। र अहिले मार्केट खुल्ने बित्तिकै चाहिँ केही पेनिक सेल आउन सक्ने चान्सेस देखिरहेछ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हस्, आजलाई यति नै भने, नेप्सेको कुराकानी यति नै गरेँ र सेक्टर वाइज कुराकानी अलिअलि मैले भने। र आफ्नो स्टकलाई फोकस गर्नु होला। आफ्नो ट्रेडवाला स्टक छ भने चाहिँ आफ्नो स्टप लस हिट हुन्छ भने निस्किदिनुहोस्। पोजिसनल ट्रेडवाला स्टकहरू डिमान्ड जोनमा बाई गर्नुभएको छ भने लो कन्फर्म गरिसकेपछि मार्केट एउटै रेन्जमा बसिरहेको हुन्छ, रेन्जिङ हुन्छ, त्यो एरियामा एकुमुलेसनको लागि हेरौँला। र हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ र प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ट्रेडको लागि ट्रेड टाइपको स्ट्राटेजी बनाउने, मार्केटलाई प्रेडिक्सन नगर्ने। मार्केटमा अब धेरैले के भन्नुभएको छ, हाम्रो जहिले पनि केही इभेन्ट भइसकेपछि मार्केटले अल टाइम हाई ब्रेक गरेको छ भन्नुभएको छ। गर्न गरेको छ तर सर्ट टर्मलाई केही करेक्सन गरेर मात्रै गरेको छ है। अब श्रीलङ्काकै मार्केटमा, श्रीलङ्कामा के भएको थियो, धेरै टाइम आन्दोलन भएको थियो, एक महिना डेढ महिना आन्दोलन भएको थियो, त्यसपछि सरकार चेन्ज भएको थियो, त्यसपछि केही करेक्सन गरेर मार्केट माथि गएको थियो। बङ्गलादेशमा पनि केही टाइम आन्दोलन भएको थियो, त्यसपछि केही करेक्सन भएको थियो, त्यसपछि मार्केट अप ट्रेन्डमा गएको थियो। हामी एउटा कुराले लक्क्यो, हाम्रो 3 दिनमा के भयो त, आन्दोलन सुरु भएको 3 दिनमा आन्दोलन पनि टुङ्गो लाग्यो, सरकार पनि चेन्ज भयो, म प्रधानमन्त्री पाइसक्यौँ, गृहमन्त्री पाइसक्यौँ, अर्थमन्त्री पाइसक्यौँ र सबै कुरा सेटअप बन्न खोजिरहेछ, राम्रो सेन्टिमेन्ट बन्न खोजिरहेछ। अब मार्केटले 6 महिनालाई हेरेर मात्रै भन्दा पनि 6 महिनापछि के होला त भनेर मार्केटमा इन्ट्री गर्दा बेटर हुन्छ पोजिसनल ट्रेडरहरूले। र स्विङ ट्रेडरहरूले चाहिँ ट्रेड सेटअप बन्यो भने सेक्टर र स्टक हेर्न सकिन्छ। र नेप्सीकै कुरा गर्ने हो भने यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म ट्रेडको लागि नहेर्नु होला। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पऱ्यो, यो ट्रेन्ड लाइन पनि ब्रेक हुनु पऱ्यो है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु भयो भने बेटर हुन्छ। हस्, आजलाई यति नै भने, thank you.